किनभने मेरो छोरा पनि एडिटर भएकोले चाहिँ एडिटिङ यहाँ गर्ने।
कान्छो छोरो कि दाइ जेठो छोरो?
जेठो जेठो यो त फिल्म पनि खेलेछ नि, सबै फिल्मै हो, हामी त ग्याङै।
वा ए
पछि डबिङ सबिङ आफ्नो होम प्रोडक्सनमा हुने क्या, क्यामेरा स्यामेरादेखि लिएर होइन।
दाइ आफै पनि गिटार बजाउनुहुन्छ?
म त यहीँ गाना रेकर्ड गर्छु, कतिवटा गाना छ मेरो। मैले बम्बईमा गएपछि चाहिँ बम्बईमा सबै एक्टरहरूको चाहिँ स्टुडियो, आफ्नै ओन स्टुडियो अब गर्नलाई त यो अनि यो मेरो छोरा हामी मिलेर बनाएको यो यसको यो कोही हामी आफैले यो ठोकेको, ए कलर गर्ने।
ए यो हामी चढिरहेको गाडी चाहिँ राजा
निराजन हाम्रो पहिला निराजन सरकार भन्नु पऱ्यो नि राजकुमारहरूको।
ओहो निराजन सरकारको गाडी होइन है?
मेरै भाइको बिहाको बेलामा ट्रक लिएर गयो त हो नि। अब गाडी गइरहेको छ नि, मान्छे बाटो काट्छ हेर्नु न। अब के भन्ने ल भन्दा बाबु यो ल ऊ बाटो काट्ने मान्छे देखेर यसरी एकदम भेडा बाख्रा जस्तो गर्छ। यो हर्के हलदार, म, राजु अनि हरि विष्ट। त्यहाँबाट के सुर्खेतबाट काठमाडौँ आएको थाहा नपायो कि हामी। ए झोक दिएको दिएछ, उसले दिएको छ, रात दिन गाडी गुडाएको हो। खरसाङमा साथी छ सम्झिन्छ होइन प्रायः। अब रेखासँग पनि गरेको छ हामी यहाँ टुरमा, तर उसलाई दाइ भन्छ कि मलाई। ड्राइभर भएर मैले मिनी बस चलाएको, एकदम डेन्जर बाटो थियो कि त्यो त डेन्जर, त्यहाँबाट खस्यो त मान्छे कोही बाँच्दैन। ए 9 नम्बर लगको डाइरेक्टर के अरे विकास आचार्य भागेको थियो त मेरो, मैले चलाएर त्यो त त्यो धुन्चेबाट भागेको थियो।
विकास। इन्टरटेन नेपाल हेरेर बसिरहनुभएका हाम्रा आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी चर्चित द्वन्द्व निर्देशक एवं कलाकार राजेन्द्र खड्गीसँग यात्रासँग सम्बन्धित केही कुराकानी गर्दैछौँ र यो कुराकानी सँगसँगै हामी उहाँको घरसम्म उहाँकै गाडीमा जाँदैछौँ।
फोनको लागि
राजेन्द्र खड्गीको घरमा रहेको स्टुडियो र कामका बारेमा केही जानकारी तपाईँहरूको माझमा यो भिडियोमा प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। यदि मन परेको छ भनेदेखि तपाईँले सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। आउनुहोस्, उहाँसँग गरिएका केही रमाइला कुराकानी तपाईँहरूको लागि प्रस्तुत गर्दैछौँ। अब पहिलोचोटि घर छोडेर भाग्नु हिँड्नु भएको यात्रा चाहिँ कहाँ हो दाइ तपाईँको? हेटौँडाबाट?
होइन, हामी रक्सोलमा त्यहाँबाट नजिक छ नि त, वीरगन्ज रक्सोल त गइराख्ने हो। भाग्यो भने त्यसो भाग्नु पऱ्यो त छैन होइन।
भाग्नु भएन कहिले पनि त्यो काठमाडौँ आउनु पर्यो अथवा कहीँ जाने भने त्यो घर परिवारलाई थाहा नदिकन हिँडिने त्यो कुनै
ए त्यस्तो चाहिँ भएन, बरु बच्चा बेलामा मेरो आमा आउँथ्यो कि, अनि हामी रातभर सुत्थेन होइन। अनि मेरो सानो भाइलाई लिएर जानु खोज्थ्यो, अनि म त पछि त्यो साडी समातेर छोडेर नछोड्ने कि पुरा कुट्यो, कुटे पनि बरु कोटै खाने, म आउनु पऱ्यो अनि आमासँग आउने, त्यो चाहिँ गरेको छु। त्यो यहाँ अहिले पनि
त्यो सँगसँगै आउनको लागि झगडा गरे।
यता नि अब भोलि जाने भने सुनको पैसा हुन्छ होइन, अनि कहिले भाग्छ भने रातभर नसुत्ने के, अनि सुत्नु आमाको छेउमा सुत्ने, अनि त्यो साडी चाहिँ लपेटेर समातेर बस्ने के। अनि त्यहाँबाट अलिक गाईँ उठ्यो, झुरुको उठिहाल्यो, पछि त आमा भाग्न लागेको छ, अनि यसो हेरे रोएर अनि साडी समातेपछि कुट्छ मलाई, ड्याङ ड्याङ हिर्काउँछ कि यहाँ परेन त म चाहिँ नानी रोएर। अनि गाडी गुडेर चाहिँ त्यहाँबाट चाहिँ जब गाडी गुडिसकेपछि अनि भाइलाई त सानै हुन्छ त्यो, अनि बल्ल जब गाडी गुडेपछि अनि बल्ल सास फेर्ने, त्यस्तो चाहिँ भएछ। न त अरू त्यो भाग्ने साग्ने चाहिँ भएछ।
साथीभाइसँग गएको सबैभन्दा लामो टुर कहाँ हुँदै तपाईँको?
लामो टुर त मेरो चाहिँ 67 सालकै हो। हामी अल इन्डिया टुर गरेको थियो क्याम्पसबाट, अल इन्डिया टुर गरेको थियो कि मकवानपुर क्याम्पसबाट पुरै चाहिँ यताबाट लखनऊबाट हामी गोरखपुर भएर लखनऊबाट छिरेर अनि काँक्रीभित्र भएर निस्केको।
ओहो ए ट्रेनमा जानुभएको थियो?
ट्रेनै ट्रेन हो। त्यो बेला झन् सस्तो नि, 140 रुपियाँमा अल इन्डिया टुरको रिजर्भेसन दिएको थियो कि हामी विद्यार्थीहरूलाई।
हो ओहो भनेपछि 160 रुपियाँमा तपाईँ पुरै अल इन्डिया घुम्नुभयो?
140 रुपियाँ आइसी त्यो चाहिँ ट्रेनको।
हो।
तर अब हामी कहिले बसमा गयौँ, कहिले के गयौँ, सस्तो। त्यो बेला त हाम्रो पैसा पनि फर्क्यो। हामीले जम्मा कति 500-500 दिएको, जम्मा 160-70 रुपियाँ मात्रै खर्च भएको पर्सनल।
जाम खोलेको छ, अगाडि बढ्दैछ। अब यात्रु बाटो काटिरहनु भएको छ। अब यहाँ जेब्रा क्रसिङ छैन, तैपनि बाटो काटिरहनु भएको छ होइन।
जेब्रा क्रसिङ हालै हालेन हेर्नु यहाँ राख्नु हो, यो यहाँ रहेछ। अब गाडी गइरहेको छ नि, मान्छे बाटो काट्छ हेर्नु न। अब के भन्ने ल भन्दा बाबु यो ल ऊ बाटो काट्ने मान्छे देखेर यसरी एकदम भेडा बाख्रा जस्तो गर्छ, हात दिएर यसो गरी हिँड्छ। अनि के भन्ने,
दाइ आफू गाडीमा रहँदा चाहिँ बाहिरको मान्छेले जे पाइ त्यही गरेर काट्यो भन्ने लाग्छन्, आफू यात्रा गर्दा चाहिँ यो गाडीले चाहिँ जे पाइ त्यही पेलिरहेछ भन्ने लाग्छ दाइ?
त्यस्तै हो। मोटरसाइकल चलाउँदाखेरि त आफूले पनि लुवाटलु छिराउनु खोज्छ नि त, किन अब त्यसलाई स्पेस कम भए पुग्छ। तर अब के गर्ने, कसलाई भन्ने भने कि सबै राजा भएको छ नेपालमा, कसलाई कराउनु पनि भएन।
दाइ जस्तै कि अब ट्राभलकै कुरा गरौँ होइन, हजुरले जस्तै कि ट्राभल गर्दाखेरि कतिको जोकहरू भन्ने सुन्ने गर्नु भएको छ?
एकपल्ट चाहिँ यो हर्के हलदार, म, राजु अनि हरि विष्ट, त्यहाँबाट के सुर्खेतबाट काठमाडौँ आएको थाहा नपायो कि हामी। ए झोक दिएको दिएछ, उसले दिएको छ, रात दिन गाडी गुडाएको हो।
गाडी चाहिँ त आफै ड्राइभ गर्नु भएको थियो कसले?
कहिले मैले, कहिले राजु केसीले, कहिले हरि विष्टले।
त्यो बेलामा चाहिँ जस्तै कि अक्सर ड्राइभ गर्दाखेरि चाहिँ नन भेज जोकहरू पनि चल्छ।
ए अब केटा केटा हुन्छ नि त, ए म कस्तो छोरा छ हुन्छ। तर रमाइलो, ठाउँ ठाउँमा रोक्दै खाँदै गयो होइन।
त्यो यात्रा गर्दाखेरि बाटोमा त्यो क्रस हुने, जस्तै कि भनौँ न यसलाई चाहिँ अब अन्यथा नलिकन भन्यो भने केटीलाई जिस्काउने होइन,
त्यस्तो त गरेको छैन मैले,
त्यस्तो गर्नु भएको छ नि त त्यो।
किन त्यस्तो मलाई त्यो नेचरै भएन भन्ने कि के हो खोइ, सङ्गत पनि भएन साथीहरूको। के हो भने अब स्कुल लाइफमा स्कुल आयो, घर आयो, बरु छिटो चाहिँ गुजा खेल्न जाने, तास खेल्न जाने, त्यो ध्यान हुन्छ नि त, केटीप्रति ध्यानै भएन। अनि अलिकति जब 7-8 क्लास नागिसकेपछि एउटा केटीसँग लभ परेको थियो। अब लभको धुनमा हिँडेपछि मान्छेलाई अरू मतलबै हुँदैन हेर फेरि होइन। तिम्रो पनि त ल परेपछि त अरू त्यो यसो जिस्काउनु सिक्नु अरू केही कुरा हुँदैन, कसरी भेट्ने, के गर्ने होइन, कहाँ भेट्ने, कसरी हेर्न जाने, यो मात्र हुन्छ नि त।
जस्तै कि एकदम दुःख पाएको यात्रा छ दाइ ट्राभलमा पनि कुनै सम्झना छ दाइ?
दुःख पाएको भनेर एकपल्ट हामी, म निर्मल साथी, मेरो साथी बित्नुभयो, ऊ र म यसो यसो बिचमा यसो झन्डै समातेर अनि त्यसमा बसेर त्यो स्ट्राइक भएको बेला भयो, त्यो शास्ति भएको।
यो बन्द भएको बेलामा
त्यस बेला गाडी बल्ल बल्ल पाएको थियो, पोखरा जाँदाखेरि बहुत दुःख पाएको थियो एकपल्ट।
कहाँ जानुभएको थियो त त्यो? पब्लिक गाडीमै जानुभयो?
झुन्डेर यसो समातेर होइन, जाडो महिना थियो कि, गर्मी महिना भएर छटमा बस्थेँ, शीत पनि थिएन।
कति सालको कुरा हो त त्यो?
48 47 48तिर भयानक दुःख अहिलेसम्म खै पायो भने कि पाएन भने, मतलब चाहिँ दुःख भनेको चिज चाहिँ कसले नपाउने कोही कमै होला होइन, कसलाई भएर दुःख, कसलाई नभएर दुःख त छँदैछ। ट्राभलिङ चाहिँ प्रायः रमाइलो छ। सबभन्दा राम्रो यात्रा चाहिँ जाँदाखेरि चाहिँ जोमसोम जाँदामा रमाइलो भएको, यही गाडी लिएर गएको थियो।
ए यो अहिले हामी चढिरहेको गाडी चाहिँ राजा
निराजन, हाम्रो पहिला निराजन सरकार भन्नु पऱ्यो नि राजकुमारहरूको।
ओहो निराजन सरकारको गाडी होइन है, यही गाडीमा जानुभयो।
मैले मेन्टेन गरिरहेको छु अहिलेसम्म, 6-7 वर्ष भइसक्यो लिएको।
र अर्को गाडी पनि थियो नि, अर्को गाडी चाहिँ के भयो?
त्यो क्लच प्लेट गयो भने अब यो गाडीलाई जापानिज भनेको जापानिज नै हुने रहेछ, जापानिज गाडी भनेको लास्टै बलियो हुने रहेछ, जसले जे भने पनि। अब सबै अब कोलाबरेसनमा आउला गाडीहरू सबै त्यही त हो नि, के भयो
जस्तै कि कलाकारहरूसँग पनि तपाईँ धेरै यात्रा गर्नुभयो होला,
ए म्याक्सिममै भनौँ न।
कलाकारमा सबैभन्दा धेरै जोसँग हिँड्दा चाहिँ मजाले ट्राभल गरेको थाहा नै नपाउने चाहिँ कोसँग कलाकारहरूलाई?
एकपल्ट करिश्मा हामी सुटिङ गरेर फर्केको थियो, उसको गाडी थियो, राजेन्द्र तिमीले गाडी चलाइदियो भन्यो। अनि हामी नवलपरासीबाट आएको, उसको गाडीमा आयो। अनि म चाहिँ यहाँ त्यो बेला मेरो कालमाटीमा घर थियो कि,
पहिला कालीमाटीमा थियो दाइको घर।
त्यहाँसम्म आएर ल रमाइलो अब गफ गर्दै राजेन्द्र के खाने भन्छ, जे खाए पनि खाउँ भनेर रमाइलो गर्दै उसको गाडी थियो चलाएको।
अक्सर सेलिब्रिटीहरूसँग कुराकानी हुँदाखेरि तपाईँहरूको के कुराकानी हुन्छ त त्यो यात्रामा चाहिँ, ट्राभलमा चाहिँ जोक हुन्छ कि?
फ्रेन्डली कुरा हुन्छ, फ्रेन्ड एकदम साथी जस्तै हुन्छ। म त फेरि एकदम मलाई करिश्मा साथी जस्तो सम्झिन्छ होइन प्रायः। अब रेखासँग पनि गरेको छ हामी यहाँ टुरमा, तर उसलाई दाइ भन्छ कि मलाई, एउटा परिवार हो नि त हामी सबै फिल्म लाइनका।
स्पोर्ट बाइकदेखि जम्मै हामी एउटा फ्यामिली हो नि त। गरेछु जर्नी त, लङ जर्नी गरेछु। जर्नीको मजा अलग्गै छ नि, टेन्सन हुँदैन, केही हुँदैन, सर जाने, कहाँ खाने हुन्छ, यो हुन्छ।
कुनै जर्नी छ दाइ तपाईँ पैसा नभएर अप्ठ्यारो परेको यात्रा गर्दा गर्दै?
त्यस्तो त परेको छैन।
अहिलेसम्म परेको छैन।
किन अब हेटौँडाको मान्छेहरूलाई पहिला पहिला ट्राभल गर्दाखेरि ट्रक पाइहाल्थ्यो, सबै चिनजानको हुन्छन्
ओके, नारायणी अञ्चलको सबैभन्दा धेरै ट्रकहरू पाइन्छ।
एकदम। ट्रकको ट्रक गड भने पनि हुन्छ हेटौँडा त सबै। अनि फेरि चिनेको हुन्छ, कोही दाइ हुन्छ, ए मजाले खानासाना खाएर छैन त्यस्तो।
दाइ कहिले तपाईँ ट्रकको पछाडि चढ्नु भएको छैन?
कति कति थियो त
त्यो अक्सर कहाँ जाँदाखेरि के भएको छ त्यो कुनै एउटा घटना केही छ?
त्यो के हो, हामी त्यो रक्सलमा फिल्म हेर्न जान्थ्यो कि धर्मेन्द्रको फिल्म चल्थेन, अनि त्यो तास पाउँथ्यो कि त्यो कृष्ण टाकिज भन्ने ठाउँमा, त्यो खानालाई चाहिँ प्रायः ट्रकमै जान्थ्यौँ हामी।
ओ
अनि पछाडि बसेर जाने, के गर्नु अब
पछाडि बसेर कतिको सास्ती हुन्थ्यो दाइ?
रमाइलो हुन्थ्यो त्यो बेला, सास्ती नै भएन कि यङ एजमा भनौँ न मान्छे रमाइलो हुने रहेछ, सास्ती जति भयो त्यो रमाइलो हुने रहेछ। तिमीले पनि त्यो जर्नीमा याद गरे होला नि त, लङ ग्रुप भए पनि पुरा होइन। अनि एकपल्ट फेरि हामी यो धाला भएको ट्रकमा बसेर हाम्रो मकवानपुर क्याम्पसबाटै गोर्खा आएको थियो हामीहरू
ओहो, हावा खाँदै ढालामा बसेर।
चिसोमा। त्यो पनि रमाइलो के अब सबै हाम्रो लगभग लगभग 50-60 जना थियो, रमाइलो हुन्छ त्यो। त्यो यात्रामा कठिन भए पनि रमाइलो भइरहेको हुन्छ।
जस्तै बिहेमा कहिले हुडमा चढेर जानुभएको छ बिहेमा बराती जाँदाखेरि?
मेरै भाइको बिहाको बेलामा ट्रक लिएर गएको त हो नि।
कहाँ थियो त्यो चाहिँ बिहे?
नाङ्गा हेटौँडाबाट नाङ्गा जाँदाखेरि अनि पछाडि त जाडो महिना, त्यो पनि जाडो महिनामा, धेरै जाडो महिनामा पऱ्यो, मङ्सिर महिना त हो। अनि सब पछाडि सुतेर आयो कि राति 9:30 10 कति बज्यो। तर अब हामीले त्यो गदा सदा लगाएको थियो, त्यो याद अहिले कहाँ अब यो अहिले त अर्को लाइफ भए पो खतम हो। त्यो लाइफ त अब कहिले पनि आउँदैन नि, नेभर कम ब्याक के।
कहिलेकाहीँ पब्लिक गाडीमा हिँड्न कतिको रहर लाग्छ दाइ, मन लाग्छ कतिको
मलाई मनपर्छ। पहिला त धेरै अब ट्राभल गरेको, यहाँ स्ट्रगलको टाइममा त मिनी बस न हो होइन, एक मोहर 1 रुपियाँ त हो नि। चाबेल साथी कहाँ जाँदा एक मोहर लिन्थ्यो, रत्न पार्कबाट चढ्थेँ। पहिला मान्छे त हुन्थेन भने कसम भनेको म 40-41 सालमा हुल कि यहीँ हुन्थ्यो, यो कालीमाटीमा होइन के इन्द्रचोकमा हुन्थ्यो, हुलै हुन्थेन भने।
काठमाडौँमा?
अनि गाडी पनि धेरै नदेख्ने, मोटरसाइकल पनि फात्ताफुत्ता देख्ने ठाउँमा अहिले हेर्नु त, अहिले त के हो के हो के भयो के भयो। तर समय पनि अब धेरै बित्यो, 34, 25, 33 वर्ष अगाडि अहिले धेरै फरक छ नि।
ए तपाईँले डरलाग्दो यात्रा गर्दा डरलाग्दो कुनै घटनाहरू घटेको देख्नु भएको छ?
होइन त्यो चाहिँ के छ भन्दाखेरि हामी उता गएको थियो कि गटलङ गएको होइन, ड्राइभरै भाग्यो, ड्राइभर भागेर मैले मिनी बस चलाएको, एकदम डेन्जर बाटो थियो कि त्यो त डेन्जर, त्यहाँमा खस्यो त मान्छे कोही बाँच्दैन, ड्राइभरै भाग्यो भने अब कसो जाने, अब जानु परेन। अनि मैले त्यो मिनी बस चलाएर लगेको थिएँ कि।
हो, तपाईँ आफैले ड्राइभ गर्नुभयो?
अनि यो हाम्रो अहिले के केबल लाउनुको के 9 नम्बर लको डाइरेक्टर के अरे विकास आचार्य भागेको थियो त, मेरो मैले चलाएर त्यो त त्यो धुन्चेबाट भागेको थियो।
विकास?
राइनरले कहाँ झार्छ भनेर भाग्यो त्यो। अनि नानपुरी हामी चाहिँ हिउँ खोज्न गएको थियो कि, सबै डराएको थिएँ मैले गाडी चलाउँदाखेरि, दाइ हामी झरेर हिँडेर जान्छौँ भने कोही म उनीहरूलाई मलाई पनि डर लाग्यो कि, यसो हेरेको त एकदम यस्तो यस्तो कान्ला झऱ्यो भने त कोही बस्थेन। त्यहाँदेखि मैले बजार लगेँ।
दाजु कि यात्रा गर्दाखेरि के कहिलेकाहीँ हुन्छ नि एकदमै टोइलेट लाग्ने समस्या, त्यो हेरेर अप्ठ्यारो हिँड्ने, गाडी चिनचिनमै रोक्नुपर्ने अवस्था
त्यो त अब मैले त्यसो आफै गाडी अब धेरै भन्यो, धेरै वर्ष भयो, पहिला पहिला त्यसो अब ठाउँ ठाउँमा रोकिहाल्थ्यो पहिला होइन। त्यो कुनै कुनै समस्या हुन्छ नि त्यो।
कहिले पर्नु भएको छैन त्यस्तो समस्यामा? यात्राले त्यो जस्तो कि यात्रा गर्दाखेरिको त्यसबाट सिकाइ चाहिँ के हुँदो रहेछ दाइ?
सबभन्दा माइन्ड फ्रेस हुने रहेछ कि यात्रामा, टेन्सन सेन्सन रिलिफ हुने रहेछ होइन। अनि मान्छेले चाहिँ सेफ यात्रा भन्छ। मैले चाहिँ 1.5 घन्टा 1.5 घन्टा जति प्लेन हल्लिएको मैले यो म कोरियाबाट चाहिँ फर्किँदाखेरि 1.5 घन्टा प्लेन यसरी हल्लिएको, पुरा हनुमान भगवान्लाई गुहारेर हिँडेको। त्यो चाहिँ डेन्जर छ, मलाई प्लेन चाहिँ डर लाग्छ।
तपाईँलाई चाहिँ यात्रा गर्दा सबैभन्दा प्लेन चाहिँ डर लाग्छ?
अरू यहाँ 70-80मा एक्सिडेन्ट नखत्तम हुन्छ, त्यो 800-900 स्पिड लान्छ।
ओके, दाइसँग यात्राका केही कुराहरू हामीले कुरा गर्ने मौका पायौँ होइन। अनि दाइ अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो च्यानल हेरेर बसिरहनु भएको?
यस्तै कठिन यो यात्रालाई मैले कसरी सोध्छु भने हाम्रो जीवनको पाटो जस्तै हो, कहिले सुख कहिले दुःख होइन, कहिले घाम कहिले पानी, हाम्रो जिन्दगी नै सङ्घर्ष भएकोले चाहिँ यो यात्रासँग तौले पनि हुन्छ हाम्रो जिन्दगी। यस्तै हो, हरेस नखानु होइन, यात्रा हो हाम्रो जिन्दगी, हाम्रो पनि एउटा यात्रै हो हाम्रो जिन्दगी पनि। जानु त छँदैछ, तर यस्तै हो, अहिले कहिले रोक्यो कहिले गयो कहिले के हुन्छ लाइफमा हुन्छ, यस्तै यात्रा जस्तै हो हाम्रो जिन्दगी।
हामीले यो यात्रामा जीवन यात्राका केही रमाइला कुराकानीहरू गऱ्यौँ।
Thank you so much दाइ। हामी अब फाइनली।
यो कुराकानी गर्दा गर्दै हामी राजेन्द्र खड्गीको घरनिर पुग्यौँ र उहाँको घरमा पुगिसकेपछि उहाँले हामीलाई घरभित्र रहेको स्टुडियो अनि उहाँको छोरा र त्यस सँगसँगै उहाँले चाहिँ मास ओयामा गुरुको बारेमा बनाएको बायोग्राफी अर्थात् वृत्तचित्रको बारेमा चाहिँ हामीलाई केही जानकारी गराउनु भएको छ। आउनुहोस् त्यो पनि हेरौँ।
यो चाहिँ मेरो एडिटिङ होइन, किनभने मेरो छोरा पनि एडिटर भएकोले चाहिँ एडिटिङ यहाँ गर्ने।
हेलो, कान्छो छोरो कि दाइ जेठो छोरो?
जेठो जेठो यो त फिल्म पनि खेलेछ नि, सबै फिल्मै हो हामी त ग्याङै।
वा
अनि एडिटिङ अनि ब्याकग्राउन्ड म्युजिकहरूलाई स्टोर गर्न किबोर्डहरू अनि यहाँ होइन किबोर्ड मात्रै छ, यहाँबाट स्टोरहरू गर्ने होइन, ब्याकग्राउन्ड म्युजिकहरू हाल्ने। आजकल त धेरै ल्याभेज भइसक्यो नि त, अनि डबिङ सबिङ जम्मै यहीँ हुने।
दाइ हाम्रो गीत छ भने हेर्नुहोस् है।
म गीत सुनाउँछु एउटा गीत, अब आउन प्रिय तिमी छौ 8-9वटा गीत छ।
हो दाइ, आफ्नो सोख पुरा गराउन गाउनु छैन दाइ?
ए जमानामा गीतै गाह्रो हो, अब अचम्म हाइलाइट त।
बाबु राजा, टोडाको बाबु राजा।
अब कोरिया सुटे भएपछि के छ एकछिन अलिकति ठ्याक्कै त्यहाँ कोरियामा चाहिँ बाल्यकालदेखि 15 वर्षको उमेरमा अनि जापान गएकोसम्म खिचेको छ, झन्डा झन्डा हालेर जापान लगेको बोलेको जम्मै खिचेको छु कि।
हो
उहाँले चाहिँ त्यो यही भन्नेसँग सिकेको यो त्यहाँको यङ स्टार यो चाहिँ
ओ
है, यो किम्पो सिकेको कि मेरो टिसा टुक्को टुक्को ट्याक ट्याक त्यहाँ मेरो यही गुरु नाम यो यही क्यारेक्टर हो त्यो गुरु कि यो सिकाएको यो बच्चादेखि कि उहाँले चाहिँ
ए
रोलिङ एक्सन।
मेरो म यो ट्रेनिङ स्केल भयो। अब यो जङ्गलमा कहाँ कहाँ उसले ओएम गुरुले जे जे लेखेको छ नि त्यो हिसाबले गर्दै कि
ओ
मेरो
भनेपछि फुल इन्भेस्टमेन्ट भयो त्यसो भए।
ए त्यहाँ त पुरै नि रातिको सिन नाइटमा ट्रेन गरेको यो चाहिँ डे नाइट मैले यसो ट्रेन गर्थ्यो भनेर भन्थ्यो नि उसले त। अब त्यो त गर्नै पऱ्यो, उसले जे जे लेखेर गएको यो त वेबसाइटमा छ। त्यो भाउजू दिदी उसको दिदीकोमा चाहिँ यो काम गर्ने मान्छे हो यो चाहिँ कि। मेरो इङ्ग्लिस हामी पनि इङ्ग्लिस चाप अब भोटे कम्ती त्यहाँ छ जहिले पनि 30-35 जना। यो चाहिँ 1938मा उसले बोलाएपछि अनि यो त्यहाँबाट कोरियनहरूलाई लिएर गयो कि कोरियनहरू धेरै जापान गएको थियो नि त त्यो बेला।
जापानको झन्डा यहीँबाट बनाएर लगाएको हामीले।
ओ
मेरो जान अनि त्यो बोटमा यसो हल्लाएर गयो, उयो नाप्न पर्दो रहेछ लास्ट लास्ट होइन, पेट्रोटिक छ कि आमासँग सिन छ, ए भयाभरको त्यहाँ। यो चाहिँ गएको अब यहाँबाट चाहिँ जापान जान्छ। यो चाहिँ थेजिरो भन्ने ठाउँ हो, रियली थेजिरो यहीँबाट गएको।
रियल ठाउँ दाइ? ए
जहाँ जहाँ उसले लेखेको त्यहाँ त्यहाँ गएर सुट गरे कि।
ओ
जापानमा पनि ऊ 18 महिना ट्रेनिङ गर्ने ठाउँमा चिबामा गएर सुटिङ गर्न गएको त्यो पनि छ। यो चाहिँ अब यिनीहरू चाहिँ जापान लागेको चाहिँ कि अब त्यहाँ न्यारेसन आइरहेको छ नि, यसरी चाहिँ 15 वर्षको उमेरमा फाइटर प्लेनको पाइलट बन्ने सपना बोकेर जापान हिँड्नुभयो। अब मेरो प्याइङ छ त्यो चाहिँ जापान गएको बेलाको जङ्गलै के यो सानो सानो क्लिप्सहरू तिम्रो नथिङ इम्पोसिबल भयो। अहिले यसो लफडा एडिटर पनि हो, यहाँ राखिदिएको टुकेको त फालिरहेको छ त्यहाँ, टुकेको हार्ड डिस्क त।
Oh my God.
अनि त्यो इन्स्ट्रुमेन्टहरू सब राखिरहेको छु मैले। पछि डबिङ सबिङ आफ्नो होम प्रोडक्सनमा हुने क्या, क्यामेरा स्यामेरादेखि लिएर होइन,
Wow.
Guitar सिटार सब सब गिटार सिटार यो यताउता।
दाइ आफै पनि गिटार बजाउनुहुन्छ?
म त यहीँ गाना रेकर्ड गर्छु, कतिवटा गाना छ मेरो। यो चाहिँ मैले के सोचेँ भने अब यो पनि अलिकति हामीले क्लियर गर्नुपर्छ। मैले बम्बईमा गएपछि चाहिँ बम्बईमा सबै एक्टरहरूको चाहिँ स्टुडियो, आफ्नै ओन स्टुडियो, एडिटिङ टेबल। मैले राजेन्द्र कुमारको डिम्पल थिएटरमा एडिटिङ गरेँ कि, उनीहरूको एडिटिङ सेडिटिङ यो भएकोले ए एउटा चाहिँ नेपालमा पनि हुनुपर्छ है। अब गर्नलाई त यो अनि यो मेरो छोरा हामी मिलेर बनाएको यो यसको यो कोही हामी आफैले यो ठोकेको, ए कलर गर्नेदेखि लिएर हो क्यारेटको ठोकेको हामीले।
ए यो कुखुराको अन्डाको त्यो क्यारेट।
हाम्रो पकिङ म त उसको गिटार फर्स्ट हेर्नु आउनु समातेको हो नि त, यो ओम विक्रम विष्ट दाइको यहाँ कि।
ए दाइले पहिला पहिला गीत गाउनुहुन्थ्यो नि होइन?
यहाँ रेकर्डिङ पनि छ मेरो गाना पनि, अहिले सुनाउला नै। अनि मलाई चाहिँ बुद्ध भगवान् भनेको त हाम्रो देशको हो नि त। एक पछि गएर म पनि अब यो मार्शल आर्ट पनि बुद्ध भगवान्को चेलाहरूबाट आएको, पछि बुद्धिस्ट नै हुन्छ भन्ने मेरो सोच कि। अनि यो चाहिँ म र हेटौँडाको मेरो भाइ छ, यो पनि हामी आफैले बनाएको, फ्रेम काट्दै बनाएको यो चाहिँ।
यो हजुर आफैले बनाउनु भयो?
यसलाई